29 नोभेम्बरदेखि 8 डिसेम्बरसम्म युएईमा हुने अन्डर 19 एसिया कप खेल्ने 15 सदस्यीय टोलीको घोषणा, हेमन्त धामीले कप्तानी सम्हाल्ने। संयुक्त अरब इमिरेट्स युएईमा आगामी 29 नोभेम्बरदेखि 8 डिसेम्बरसम्म सञ्चालन हुने एसिसी अन्डर 19 एसिया कप खेल्ने नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गर्दा नेपाली टोलीको उपकप्तानको जिम्मेवारी अर्जुन कुमारले सम्हाल्दा आकाश त्रिपाठी, उत्तम थापा मगर, मयान यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुमार महतो, प्रजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार समावेश रहँदा अन्डर 19 टोलीको मुख्य प्रशिक्षणमा भने शक्ति गौचन र सहायक प्रशिक्षकमा धीरेन्द्र चन्द रहेका छन्। आगामी शुक्रबारबाट सुरु हुने प्रतियोगितामा 29 नोभेम्बरमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्दा 1 डिसेम्बरमा बङ्गलादेश तथा 3 डिसेम्बरमा अफगानिस्तानको सामना गर्दैछ। औसत खेलाडी कमजोर तयारीका बावजुद शक्ति गौचनको प्रशिक्षणमा रहेको नेपाली अन्डर 19 टिमले एसिया कपमा कस्तो प्रदर्शन गर्ने अपेक्षा गर्नुभएको छ? कमेन्ट मार्फत प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।